के तपाईहरु पनि अनलाइनबाट सजिलै एनटिसी को ई-सिम लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आजको यस भिडियोमा म तपाईहरुलाई एकदमै इजी वेमा आफ्नो खल्ती वालेटबाट कसरी ई-सिम लिने भन्ने बारेमा सिकाउन गइरहेको छु। हेलो साथीहरु, मेरो नाम हो विजय र तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। आज चाहिँ म तपाईहरुलाई एकदमै इजी वेमा खल्ती वालेटबाट ई-सिम कसरी निकाल्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। च्यानललाई चाहिँ सब्स्क्राइब गरी भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। सबैभन्दा पहिला आफ्नो खल्ती वालेट खोल्नु होला। खल्ती वालेट खोलिसकेपछि चाहिँ केही तपाईहरुले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब खल्ती वालेटमा आइसकेपछि चाहिँ अलिकति तल सार्नु होला। तल सारिसकेपछि तपाईहरुले केही यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब यहाँ एनटिसी को ई-सिम, एनटिसी ई-सिम भनेर लेखेको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ क्लिक गर्नु होला। अब ई-सिममा क्लिक गरिसकेपछि तपाईहरुले केही यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईहरुले सुरुमा चाहिँ आफ्नो मोबाइलमा चाहिँ ई-सिमले काम गर्छ कि गर्दैन भनेर चाहिँ चेक गर्नुपर्ने हुन्छ। अब आफ्नो मोबाइलमा ई-सिमले काम नै गर्दैन भने त अब ई-सिम लिएर के फाइदा? अब काम गर्छ कि गर्दैन चेक गर्नलाई चाहिँ तपाईहरुले चाहिँ *#06# डायल गरेर चाहिँ हेर्नुपर्ने हुन्छ आफ्नो डायलरमा। अब देख्न सक्नुहुन्छ म चाहिँ आफ्नो डायलरमा आएको छु। अब यहाँ *#06# डायल गरिदिन्छु। डायल गरेपछि यहाँ कल पनि गर्नु पर्दैन, यहाँ सिधै तपाईहरुलाई देखाएको छ, देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँ सिम स्लट भनेर चाहिँ देखाएको छ। अब यसमा चाहिँ तपाईहरुको EID भनेर पनि लेखेको हुनुपर्छ। EID भनेर लेखेको अब यहाँ बारकोड छ भने चाहिँ तपाईहरुको मोबाइलमा ई-सिमले सपोर्ट गर्छ, यदि छैन भने चाहिँ तपाईहरुको मोबाइलमा चाहिँ ई-सिमले चाहिँ सपोर्ट गर्दैन। अब यसको अब चेक गर्ने अर्को मेथड भनेको चाहिँ तपाईहरु अब गुगल अथवा क्रोम ब्राउजरमा गएर चाहिँ आफ्नो मोबाइलको मोडल नम्बर हानेर त्यसमा ई-सिम सपोर्ट गर्छ कि गर्दैन भनेर सर्च गर्नुभयो भने तपाईहरुले त्यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ। अब यदि तपाईहरुको मोबाइलमा ई-सिम सपोर्ट गर्छ भने चाहिँ तपाईहरु अब यहाँ आउन सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईहरुले अब अरू प्रोसेस गर्नुपर्ने हुन्छ। अब अलिकति तल सार्नु होला। तल सारेपछि चाहिँ तपाईहरुलाई चाहिँ 90 रुपियाँ लाग्ने हुन्छ, किनभने तपाईहरुले आफ्नो फिजिकल सिमलाई चाहिँ ई-सिममा चाहिँ कन्भर्ट गर्ने होइन, यो चाहिँ तपाईहरुले नयाँ सिम किने बराबर हो। तपाईहरुलाई चाहिँ नयाँ नम्बर सहित चाहिँ ई-सिम आउने हुन्छ, त्यसैले चाहिँ तपाईहरुले चाहिँ 90 रुपियाँ तिर्नुपर्ने हुन्छ। अनि यहाँ अर्को कुरा चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ तपाईहरुले चाहिँ आफ्नो लागि मात्रै चाहिँ ई-सिम यहाँबाट अर्डर गर्न सक्नुहुन्छ, तपाईहरुले अरू प्रयोगकर्ताको लागि चाहिँ गर्न सक्नुहुन्न। तपाईहरुको आफ्नै खल्ती हुनु पर्यो र तपाईहरुले आफैलाई चाहिँ ई-सिम अर्डर गर्ने हो। अब तल आउनु होला। तल आएर चाहिँ यहाँ फुल नेम भनेको छ, यहाँ चाहिँ आफ्नो नाम थर हानिदिनु होला। अनि फादर्स नेम भनेको छ, आफ्नो बुवाको नाम हान्नु होला। अनि ग्रान्ड फादर्स नेम भनेको छ, आफ्नो ग्रान्ड फादरको नाम हानिदिनु होला। अनि तल चाहिँ आएर मदर्स नेम भनेको छ, आफ्नो मदर्स नेम नै हानिदिनु होला। अनि तल चाहिँ यहाँ डेट अफ बर्थ भनेको छ। अब तपाईँहरूले यहाँ इङ्ग्लिसमा पनि हाल्न सक्नुहुन्छ, नेपालीमा पनि हाल्न सक्नुहुन्छ। अब कुन सजिलो लाग्छ त्यो सिलेक्ट गरेर चाहिँ हानिदिनु होला। अनि त्यसपछि यहाँ डेट अफ बर्थ हालिसकेपछि चाहिँ अब यहाँ डकुमेन्ट नम्बर भनेको छ। अब डकुमेन्ट नम्बरमा चाहिँ अब सिटिजनसिप, पासपोर्ट अथवा भोटर कार्ड, अब तपाईँहरूले जेको नम्बर पनि हाल्न सक्नुहुन्छ, अब त्यो चाहिँ हानिदिनु होला। त्यसपछि चाहिँ यहाँ डकुमेन्ट इस्यु डेट टाइप भनेको छ। अब यहाँ पनि तपाईँहरूले इङ्ग्लिसमा पनि हाल्न सक्नुहुन्छ, नेपालीमा पनि हाल्न सक्नुहुन्छ। अब तपाईँहरूको डकुमेन्टको इस्यु डेट कहिले रहेको छ, अब जस्तै नागरिकता भए चाहिँ नागरिकताको पछाडिपट्टि तपाईँहरूको इस्यु डेट भनेर लेखिएको हुन्छ, त्यो जुन चाहिँ नेपालीमा जारी मिति भनेर लेखिएको हुन्छ त्यो यहाँ हानिदिनु होला। अनि यहाँ चाहिँ पर्मानेन्ट एड्रेस भनेको छ, यहाँ चाहिँ पर्मानेन्ट एड्रेस हानिदिनु होला। अब त्यति गरिसकेपछि चाहिँ अब यहाँ तपाईँहरूको अब आफ्नो अब आइडी के हो, अब जस्तै अब नागरिकता हो कि ड्राइभिङ लाइसेन्स हो कि पासपोर्ट हो कि भोटर कार्ड हो कि अब नेसनल आइडी कार्ड हो कि अब के हो, त्यसको चाहिँ अब यहाँ चाहिँ अब फोटो हाल्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ तपाईँहरूले अगाडिपट्टिको हाल्नु होला, अनि त्यसपछि यो तलकोमा चाहिँ पछाडिपट्टिको हालिदिनु होला। अनि त्यसपछि चाहिँ यहाँ अपलोड your live photo भनेको छ, यहाँ चाहिँ तपाईँहरूले टेक अ पिक्चरमा थिचेर चाहिँ फोटो खिचेर यहाँ हालिदिन सक्नुहुन्छ। त्यसपछि यहाँ इमेल भनेको छ, यहाँ चाहिँ आफ्नो इमेल आइडी हालिदिनु होला। अनि त्यसपछि यो यसमा यो टिकमा क्लिक गरेर चाहिँ पर्चेसमा थिचिदिनु होला। अब यति गरिसकेपछि चाहिँ तपाईँहरूको चाहिँ ई-सिम चाहिँ पर्चेस हुन्छ। अब पर्चेस गरिसकेपछि चाहिँ तपाईँहरूले जान्नुपर्ने कुरा के के छ भन्दाखेरि चाहिँ अब तपाईँहरूले एकचोटि पर्चेस गर्नुभयो भने चाहिँ यो चाहिँ रिफन्डेबल होइन, तपाईँहरूको चाहिँ यो नन रिफन्डेबल भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ एकचोटि किनिसकेपछि पैसा फिर्ता पाउनुहुन्न। अनि अर्को कुरा चाहिँ यहाँ देख्न सक्नुहुन्छ, तपाईँहरूले आफ्नो लागि मात्रै ई-सिम अर्डर गर्न सक्नुहुन्छ, आफ्नै खल्ती हुनु पर्यो र तपाईँहरूले आफूलाई मात्रै अर्डर गर्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ तपाईँहरूले चाहिँ फिजिकल सिमलाई चाहिँ ई-सिममा कन्भर्ट गर्ने होइन, यहाँबाट तपाईँहरूले छुट्टै एउटा ई-सिम लिने हो, त्यो कुरा पनि तपाईँहरूले बुझ्नु पर्यो। अनि यति पर्चेस गरिसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ 36 घन्टाभित्रमा चाहिँ खल्तीको तर्फबाट चाहिँ मेल आउँछ, तपाईँहरूले जिमेलमा चेक गर्नु होला, त्यहाँ चाहिँ मेल गरेका हुन्छन् खल्तीको तर्फबाट। तपाईँहरूले चाहिँ त्यहाँ अब क्युआर कोड सहित अन्य डिटेल पनि पाउन सक्नुहुन्छ, त्यसलाई स्क्यान गरेर चाहिँ तपाईँहरूले चाहिँ ई-सिम चाहिँ एक्टिभेट गर्न सक्नुहुन्छ। यसरी चाहिँ इजी वेमा चाहिँ तपाईँहरूले चाहिँ खल्ती वालेटबाट चाहिँ एनटिसी को ई-सिम लिन सक्नुहुनेछ। हस्, यही नै थियो आजको भिडियो। भिडियो मन परेदेखि लाइक गरिदिनु होला, साथीहरूले पनि यस्तै जानुन् भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला, केही प्रतिक्रिया भए कमेन्ट गर्नु होला र अरू यस्ता इन्ट्रेस्टिङ भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गरी बेल आइकनलाई अन गर्नु होला। आजको लागि यति नै। हस्, धन्यवाद।